नमस्ते सबैजनालाई।
नमस्ते।
आज हामी फेरि पनि केडब्लुएसपीको अफिसमा आइपुगेका छौँ है। आज पनि हामी केडब्लुएसपीको अफिसमा आइपुगेका छौँ।
त्यही हो,
हाम्रो ब्रदरहरूको, उहाँ ब्रदरहरूको केडब्लुएसपीमा जम्मा भएको पैसा निकाल्नलाई पेन्सन होइन, पेन्सन अब भयो, पेन्सन भयो, अब पेन्सन पैसा निकाल्नु पर्यो।
निकाल्नलाई आएको। पेन्सन जस्तै हो, अलि धेरै भएर निकाल्न आएको।
त्यही भएको कारणले अलिक धेरै भइसक्यो, त्यहाँ निकाल्न आएको होइन।
निकाल्नु
ल त्यही नै हो। अब केडब्लुएसपीमा अफिसमा तपाईँहरूले अब निकाल्न पर्ने तपाईँको इपिएफको पैसा भन्ने कुरा अब चाहिने डकुमेन्टहरू उहाँहरूले ल्याउनु भएको छ होइन।
डकुमेन्ट सबै चाहिन्छ, पासपोर्ट पनि चाहिन्छ,
ओरिजिनल पासपोर्ट भयो, त्यसपछि केडब्लुएसपीको एप्लिकेसन फर्म भयो, त्यसपछि चेकआउट मेमो, त्यो चेकआउट मेमो अनि पासपोर्टको फोटोकपी चाहिने डकुमेन्ट त्यही नै हो।
फर्महरू, प्लेन टिकट,
चेकआउट मेमो चाहिँ अनिवार्य चाहिन्छ है। चेकआउट मेमो बिना चाहिँ पैसा निक्लिन्न, त्यस कारणले चेकआउट मेमो अनिवार्य हुनुपर्छ। त्यही नै हो। धेरैजना साथीहरूले के के डकुमेन्ट चाहिन्छ भन्नुहुन्थ्यो, त्यही नै हो। चेकआउट मेमो, ओरिजिनल पासपोर्ट, पासपोर्टको फोटोकपी गर्नुहोस्, एप्लिकेसन फर्म भरेर आउनुहोस्, त्यसपछि फ्लाइट टिकट पनि ल्याउनुहोस्। त्यति भयो भने पैसा मजाले निक्लिन्छ। सकभर तपाईँहरूले सक्नुहुन्छ भने 15-20 दिन अगाडि, लगभग भनौँ न 18-20 दिन अगाडि तपाईँले अप्लाई गर्नुहोस्, नभए 2 हप्ता समथिङ बाँकी रहेको बेला अप्लाई गर्नुहोस्। अप्लाई गरेको, प्रोसेस गरेको 4 दिन ढिलोमा 5 दिन नत्र 4 दिनभित्रमा तपाईँको एकाउन्टमा पैसा आइहाल्छ है। यदि तपाईँसँग मलेसियाको एकाउन्ट छैन भने क्यास यहाँ आएर क्यास प्रोसेस गर्नुहोस् र पहिला आएर अप्लाई गर्नुहोस्, अनि 4-5 दिन पछाडि फेरि बोलाउँछ, त्यसपछि आएर हजुरहरूले क्यास पैसा हातमै पाउनुहुनेछ। र इमर्जेन्सी कोही साथीभाइहरू जान्दै हुन्छ भने तपाईँहरूको लागि के गर्नुपर्छ भने एक दिन मात्रै बाँकी छ, 2 दिन मात्रै बाँकी छ भने तपाईँहरूले के गर्नु पर्यो भनेपछि यहाँ आइसकेपछि तपाईँले नेपालको आफ्नै खाता चाहिन्छ है, आफ्नै एकाउन्ट नम्बर चाहिन्छ खाता नेपालको, यहाँकोले हुँदैन, नेपालको हुनु पर्यो।
गाडी आयो, गाडी आयो,
र नेपालको एकाउन्ट नम्बर राखेर तपाईँ प्रोसेस गरेर जान सक्नुहुन्छ र नेपालमा पनि तपाईँको यहाँबाट ब्याङ्क ड्राफ्ट गरिदिन्छ पैसा है। त्योसम्म जानकारी छ। बाँकी हामी भित्र गएर अर्को केही थप जानकारी भयो तपाईँहरूलाई दिनेछु भन्दै अहिले छुट्टिन्छु। ल फाइनली हाम्रो चाहिँ प्रोसेस सकियो होइन, सकिसक्यो भनौँ, कामसाम प्रोसेस भइसक्यो।
काम भयो, सकिसक्यो।
त्यस्तो झन्झिटो केही पनि छैन होइन त,
खासै झन्झटहरू लागेन मलाई होइन। त्यहाँ जाने इजी हो, त्यहाँ जाने होइन।
एकदम इजी छ। स्टाफहरू एकदमै
त्यहाँ जाने ढोका छेक्ने बित्तिकै उहाँको स्टाफहरूले चाहिँ सोध्नु हुने रहेछ के कामको लागि आएको। अब हामीले चाहिँ अब उनीहरू हामीले मनी गर्न आएको थियौँ भन्यौँ होइन, घर जाँदैछौँ यस्तो विषयमा। अनि त्यसो हुँदाखेरि उहाँहरूले हामीले डकुमेन्ट सबै रेडी गरेर ल्याएको थियौँ। डकुमेन्ट चेक गरिसकेपछि त्यही हो, हामीले पहिला जुन गरेको फिङ्गर, पासपोर्ट त्यहाँ चेकिङ, अनि तपाईँको एकाउन्ट नम्बर ठिक छ कि छैन, पासपोर्ट नम्बर ठिक छ कि छैन, त्यो कुराहरू हेरिसकेपछि फाइनलमा त्यहाँ सबै गरेर गरिसकेपछि सक्सेस हुन्छ। सक्सेस भइसकेपछि त्यही हो, पैसा आउन चाहिँ 1-2 दिन लाग्छ, एकाउन्टमै पैसा जान्छ भन्ने कुरा चाहिँ भित्र अफिसको कर्मचारीहरूले बताउनु भयो।
त्यही नै हो। उनीहरूले हामीले ल्याएको डकुमेन्ट सबै भरेर ल्याएको डकुमेन्टहरू हेर्छ, भेरिफाई गर्छ, अनि उहाँको एकाउन्ट केडब्लुएसपीमा छ कि छैन भनेर एकचोटि पासपोर्ट स्क्यानिङ गर्छ, थम प्रिन्ट गर्छ, भेरिफाई गर्छ। त्यति नै हो, धेरै काम छैन, इजी छ एकदमै। र त्यसको लागि अब चाहिने भनेको मेन कुरो भनेको चेकआउट मेमो चाहिन्छ। उनीहरूले हेर्छ मात्रै, त्यो कम्पनीले भरिदिएको एउटा लेटर हुन्छ, यो लेटर चाहिँ उनीहरूले हेरेर मात्रै भेरिफाई गर्छ। यहाँको सबै उनीहरूले टाइपिङ गर्छ, लिन्छ, अनि अटोमेटिक यो चाहिँ रिटर्न दिन्छ। फ्लाइट टिकट रिटर्न दिइहाल्यो, यो रिटर्न दिइहाल्यो, भिजा पर्मिट रिटर्न दियो।
पासपोर्ट
उसले लयो भनेको के त, चेकआउट मेमो लयो एउटा पासपोर्टको फोटोकपी लियो, अरू बाँकी सबै रिटर्न दिन्छ।
फोटोकपी
उनीहरूले हेर्छ, भेरिफाई गर्छ, सबै ठिक छ, कन्ट्याक्ट नम्बर, एकाउन्ट नम्बर यहाँ लेखिदिएको छ, एकाउन्ट नम्बर लिन्छ, ब्याङ्कको एकाउन्ट नम्बर होइन, अनि सबै कुराहरू हेर्छ, इमेल जिमेल कन्ट्याक्ट नम्बर त्यति हेर्छ, सबै कुराहरू उनीहरूले टाइपिङ गर्छ। यो चाहिँ रिटर्न दिन्छ, पासपोर्ट ओरिजिनल पासपोर्ट रिटर्न दिन्छ, उसलाई चाहिने सामान मात्रै राख्छ उसले।
अनि तपाईँको यो जिमेल आइडी चाहिँ एकदम इम्पोर्टेन्ट नै रहेछ है।
जिमेल आइडी चाहिँ हुनुपर्छ, फोन नम्बर हुनुपर्छ,
जिमेल आइडी र तपाईँको फोन नम्बर चाहिँ रजिस्टर भएकै हुनुपर्ने रहेछ है त। तपाईँले जुनबाट नम्बरबाट खोल्नु भएको छ त्यो नम्बर चाहिँ हुनु पर्यो, या केही चेन्ज भएको छ भने यहीँ इन्फर्म गर्नु पर्यो।
हुनुपर्छ। यहाँ इन्फर्म गर्नुपर्छ, मेरो यस्तो चेन्ज भएको, यो चाहिँ राख्नुपर्ने, अहिले मैले चलाइरहेको नम्बर यो छ भनेर त्यहाँ अपडेट गरे भइहाल्यो, उतिखेरै हुन्छ त्यहाँनिर, त्यस्तो समस्या भएन।
यो चाहिँ अनि अर्को कुरा पनि उहाँहरूलाई सबैजनालाई बताइदिउँ होइन, तपाईँको कहिले अब रिन्यू पासपोर्ट भएको छ भनेदेखि होइन, तपाईँको ब्याङ्कमा चाहिँ तपाईँको त्यो पासपोर्ट नम्बर चाहिँ तपाईँको त्यहाँ अपडेट भएको छैन भनेदेखि चाहिँ तपाईँले अनिवार्य गर्नुपर्ने हुन्छ।
अनिवार्य अपडेट गर्नुपर्छ,
गर्नु भएन भने तपाईँको त्यो दिन काम हुँदैन, फेरि फर्किनु।
हुँदैन।
पर्ने हुन्छ। त्यसो हुँदाखेरि आउनुभन्दा पहिले तपाईँको केही कथामा पासपोर्ट रिन्यू गरेको छ तर तपाईँको एकाउन्ट चाहिँ ब्याङ्क कार्ड चाहिँ पहिलाकै उसमा छ, भनौँ पासपोर्ट नम्बरमा छ भनेदेखि चाहिँ त्यो चाहिँ हुँदैन, त्यसलाई चाहिँ मान्ने लिँदैन।
त्यसलाई चाहिँ अपडेट गर्नु,
तपाईँको नयाँ चाहियो, चाहिँदाखेरि चाहिँ तपाईँले चाहिँ ब्याङ्कमा गएर त्यसलाई अपडेट गरेर आउन सक्नुहुन्छ है। त्यो चाहिँ अनिवार्य गर्नुपर्छ।
त्यही नै हो, त्यही नै हो आजको अपडेट। र ब्याङ्क तपाईँले अपडेट गर्नुपर्ने हुन्छ। दुईवटा पासपोर्ट बनाउनु भएको छ भने जुन पहिला एकाउन्ट खोल्दाखेरिको ब्याङ्क एकाउन्ट खोल्दाखेरिको पासपोर्ट एक्सपायर भयो, तपाईँले रिन्यू गर्नुभयो, अर्को पासपोर्ट नयाँ नयाँ पासपोर्ट बनाइसक्नुभयो भने त्यो पासपोर्टलाई फेरि ब्याङ्कमा गएर अपडेट गरेको हुनुपर्ने हुन्छ। नत्र भने यहाँ प्रोसेस गरिसकेपछि रिजेक्ट भयो भने फेरि दुईचोटि गर्नुपर्ने हुन्छ, दुःख हुन्छ, झन्झट हुन्छ, भनेको समयमा तपाईँको पैसा फेरि आउँदैन।
दुःख पाइन्छ।
त्यस कारणले त्यही नै हो। र कतिपय साथीहरूले मलाई कमेन्ट गर्नुभएको थियो, मेरो त कम्पनीले गर्दैन, मेरो त कम्पनीले हुन्न, यो पाउँदैन तिमीहरूले भन्नुहुन्छ, त्यस्तो होइन। अनिवार्य यो चाहिँ इपिएफको पैसा तपाईँहरूले जब घर क्यान्सल रिजाइन फिनिसमा जाँदै हुन्छ भने मजाले निकाल्न पाउनुहुन्छ। जानुभन्दा 15देखि 18-20 दिन टाइममा प्रोसेस गरिहाल्नुपर्छ है। किनकि तत्कालको लगभग एक हप्ता छ तपाईँ जाने, एक हप्ताभित्रमा तपाईँले चाहिँ प्रोसेस गर्नुभयो भने कहिलेकाहीँ केही बाई मिस्टेकले केही मिलेन भने भएन, काम सक्सेस हुँदैन अनि त्यो काम पुरा नभएपछि निक्लेन पैसा। त्यस कारणले जति सक्दो 2 हप्तादेखि माथि अथवा 2 हप्ताको उसमा चाहिँ प्रोसेस गरिहाल्नु होला। र यदि तपाईँको ब्याङ्क कार्ड छैन, हाम्रो चाहिँ कम्पनीले सेलरी हातमै दिन्छ, ह्यान्ड क्यास दिन्छ, हाम्रो एकाउन्ट खोलिदिएको छैन, ब्याङ्क कार्ड केही छैन भन्नुहुन्छ, त्यस्तो साथीहरूले चाहिँ तपाईँकोदेखि नजिक कति नजिक छ तपाईँको केडब्लुएसपीको अफिस, त्यहाँ गएर तपाईँहरूले ह्यान्ड क्यास विथड्र गर्न सक्नुहुन्छ, ह्यान्ड क्यासको लागि प्रोसेस गर्न सक्नुहुन्छ। तपाईँको पैसा दुईचोटि चाहिँ आउनुपर्छ अफिस, एकचोटि आएर प्रोसेस गर्ने, अर्को डेटमा उनीहरूले बोलाउँछ, त्यो डेटमा आएर अनि पैसा लिएर जाने। त्यो सिस्टम चाहिँ ह्यान्ड क्यासको लागि हो, ब्याङ्क कार्ड नहुनेको लागि। ब्याङ्क कार्ड हुनेको लागि त आज प्रोसेस गर्यो, 4 दिनभित्रमा तपाईँको एकाउन्टमा अटोमेटिक पैसा जम्मा भइहाल्छ अनि आफ्नो एटिएममा गएर निकाल्ने।
4 दिन या 2 दिन भनौँ।
त्यही हो, वर्किङ डेज जो पनि मन्डे टु फ्राइडेमा आउँछ। तर तपाईँले जस्तै मन्डे प्रोसेस गर्नुभयो भने वेडनेसडे थर्सडेसम्म तपाईँको ब्याङ्कमा पैसा अटोमेटिक आउँछ। त्यस कारणले गाह्रो छैन। र इमर्जेन्सी घर जान पर्यो, बाइचान्स अब तपाईँ पर्सि जानु छ, तपाईँलाई अहिले थाहा भयो भने चाहिँ तुरुन्तै सक्नुहुन्छ नि आजै आएर तपाईँको ब्याङ्क एकाउन्ट नेपालको छ, आफ्नै नामको छ भने नेपालको ब्याङ्क एकाउन्टको मा पनि प्रोसेस ओभरसी प्रोसेस गर्न सकिन्छ है। आज मैले बुझेको सबै कुराहरू, त्यस कारणले ओभरसी प्रोसेस गरेर तपाईँ जान सक्नुहुन्छ, फर्किन सक्नुहुन्छ। अनि उनीहरूले यहाँबाट तपाईँको पैसा ब्याङ्क ड्राफ्ट मार्फत तपाईँको एकाउन्टमा, नेपालको एकाउन्टमा पनि जम्मा गरिदिँदो रहेछ, त्यो चाहिँ भन्ने कुरा गऱ्यौँ। त्यस कारणले बाइचान्स तपाईँ इमर्जेन्सी आजै तपाईँको घर जाने टिकट आइपुग्यो, तपाईँ इमर्जेन्सी जानु पऱ्यो, अब तपाईँको यहाँ केडब्लुएसमा आउन सक्नु भएन भने तपाईँले यहाँबाट कम्पनीले निकालिदिएको चेकआउट मेमो होइन लिएर नेपाल जानुहोस् र मलेसिया एम्बेसी छ हाम्रो नेपालमा, नेपालमा रहेको मलेसियन एम्बेसीमा गएर पनि तपाईँले त्यसको लागि प्रोसेस गर्न सक्नुहुन्छ। त्यो कुरा अहिलेसम्म कसैले गर्नु भएको छैन, त्यस कारणले हामीलाई पनि अपडेट भएन। मलेसियाबाट गइसकेपछि नेपालमा कोही प्रोसेस गरेको साथीभाइहरूले एम्बेसीमा गएर प्रोसेस गरेको साथीभाइ हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। र मैले बुझेअनुसार नेपालमा रहेको मलेसियन एम्बेसीमा पनि गएर तपाईँहरूले यहाँबाट निकाल्न पाउनु भएन भने त्यहाँ गएर पनि प्रोसेस गरेर निकाल्न सकिन्छ भन्ने कुरा आएको छ जानकारी।
मलाई पनि जहाँसम्म लाग्छ एकाउन्ट नम्बर
त्यही नै हो, हाम्रो कम्पनीले पनि त्यही भनिरहेको छ र मैले पनि धेरैजना साथीहरूलाई पनि त्यही नै सल्लाह सुझाव दिइरहेको छु, सजेसन दिइरहेको छु पहिलेदेखि, त्यही गर्नुहोस् भन्दै अहिले छुटिन्छु। बाँकी केही छ भने मलाई चाहिँ कमेन्ट गर्नुहोस्, म अर्को दिन तपाईँहरूको लागि भिडियो बनाउनेछु र सबैले फलो गर्नुहोस् र सबैजनाले लाइक कमेन्ट रिपोस्ट गरी सबै माझ पुर्याउनुहोस्, किनकि यो इपिएफको बारेमा धेरैजनालाई जानकारी छैन।
जति पनि मलेसिया बस्ने साथीहरूलाई।
मलेसियामा बस्ने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूको लागि मैले जानकारीमूलक भिडियो गराउने गर्छु, त्यस कारणले सबैले मलाई फलो गर्दै गर्नुहोस्। अन्य जानकारीमूलक भिडियो तपाईँहरूको लागि मैले फेरि पनि गराउनेछु र यस्तै जानकारीमूलक भिडियोको लागि मलाई चाहिँ फलो गर्न नभुल्नुहोस् भन्दै अहिले छुट्टिन्छु। हवस् त, नमस्ते, बाई बाई।